हेलो साथीहरू, शुभ प्रभात, good morning and welcome back. स्वागत छ यहाँहरूलाई, स्वागत छ मेरो नयाँ भिडियोमा। It's me RBB rider boy Bidur. आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। म अहिले स्वयम्भूमा छु, यहाँ स्वयम्भू छ अनि गौतम बुद्धको शान्तिको बाटोमा हामी नेपालीहरू छौँ, सबै यो बाटोमा लागोस्। अब जाँदैछु म सेतो गुम्बा। सेतो गुम्बा जानका लागि यहाँबाट यो बाटो गए जस्तो लाग्छ, धेरै पहिले गएको हो। अहिले चाहिँ 10 दिनका लागि यो खुलेको छ। यहाँनिर स्वागत छ भन्ने गेट पनि हालेको रहेछ। यहाँबाट माथि लाग्ने हो। जाँदैछु सेतो गुम्बा। धेरै पछि बाहिरी मान्छेहरूका लागि खुल्ला गरिएको छ यो, त्यो भएर अगाडि बढ्दैछु। स्वयम्भूनाथबाट अपोजिट गल्लीबाट छिरेर अगाडि जाने हो। अहिले बिहानको 8:30 जति भएको छ र बिहानै मैले किन गइरहेको छु भन्दा धेरै पछि खुलेको भएर भिडभाड पनि छ एक त, अनि मौसम काठमाडौँको पानी पनि परिरहेछ फेरि। अब त्यो पानी परिरहेको भएर अब दिउँसो के के हुन्छ हुन्छ होइन, त्यो भएर लाग्दैछु। यता लाग्ने बित्तिकै जङ्गलको चिसो भाइब छ। व्हाइट गुम्बा, हामी सेतो गुम्बा, व्हाइट गुम्बा भनेको उता फेरि तलतिर दक्षिणकालीतिर पनि पर्छ होइन, तर यसलाई सेतो गुम्बा भनेर भन्ने गरिन्छ। व्हाइट गुम्बा भन्दा पनि व्हाइट गुम्बा नै भनिन्छ भन्न त। यो चाहिँ बुद्धिस्ट गुम्बा हो, जहाँ चाहिँ ध्यानहरू, विपासनाहरू, पढाइहरू हुन्छ होइन। शनिबार शनिबार पहिला खुल्थ्यो, 2072 सालको भूकम्पपछि त्यो खुल्न छोडेको हो। धेरै छैन, त्यही 3-4 किलोमिटर जति माथि हो होइन। तपाईँहरू स्वयम्भूबाटै सर्टकट बाटोहरू हिँडेर हाइक गरेर पनि आउन सक्नुहुन्छ। अल्चोक भैरव मन्दिरहरू चाहिँ भैरव। आज बिहानै घाम लागेको भएर क्लियर छ वेदर, चिसो चिसो पनि छ। यो नागार्जुन नगरपालिका हो। नारायण चौतरा पुल, आदेश्वर व्हाइट गुम्बा। म अलिक कन्फ्युज पनि भएँ, धेरै पछि आएको भएर होला। उता तल सीता के अरे स्वयम्भूभन्दा थोरै तल चोकबाट पनि आउन सकिन्छ होइन। जेठ 3 गतेदेखि 13 गतेका लागि खुलेको हो यो होइन। पछि खुल्छ खुल्दैन थाहा छैन, तर I think मलाई लाग्छ यता मासतिर होला, मासतिर हो जस्तो लाग्यो। उकालो हो, 1 नम्बरमा लगाएर रननन्नै भन्दै हुनुहुन्छ। त्यहाँ मन्दिर आउँदो रहेछ, मन्दिरबाट फेरि भित्र हो। यहाँबाट चाहिँ यता सर्टकट आउँदो रहेछ कि जस्तो लाग्यो। 1 नम्बर भन्नुभयो, 3 नम्बरसम्म त पेलिरहेछ। कता कता टिकटकहरूतिर कता कता एकदम भिडभाड छ भन्ने पनि देखिरहेको थिएँ, त्यही भएर बिहानै पनि आएको हो म होइन। फ्रिली सुट गर्न सकिन्छ नि त। ओहो प्लटिङ हाय हैट, कस्तो मजाले डस्टबिनहरू पनि राखेको रहेछ बाटोमा। लास्ट शान्त बाटो छ। नागार्जुन 5 आदेश्वर यहीँ भित्र हो जस्तो लाग्यो।
छ यहाँबाट हो छिर्ने होइन, उता अगाडिबाट होला। यो दामी ठाउँमा छ होइन, यहाँको भाइब्स लोकेसन कडा छ। ए यो उताको अर्को पार्ट रहेछ, उता हो नि। दामी छ भाइब्स होइन, गजब छ, चिसो शान्त शीतल। खास चाहिँ सेतो गुम्बा हामी त्यहाँको आर्किटेक्ट हेर्न र मेडिटेसन गर्न आउने हो होइन। नागार्जुन सामुदायिक होमस्टेमा यहाँहरूलाई स्वागत छ। नागार्जुन छ डाँडा गाउँ। मङ्गल होस्। यहाँ छ पार्किङ। अब राखौँ बाइक। म आइपुगेँ। बिहानै आउँदा पनि हल्का हल्का भिडभाडहरू हामी देख्न सक्छौँ। ओके, अब चाहिँ म माथि जाँदैछु। मेन इन्ट्री लास्टै मजाले सजावट गरिएको छ, निकै आकर्षक गरेर सजाइएको छ। अनि भिडभाड पनि चहल पहल पनि धेरै देख्न सक्छौँ हामी।
ओके साथीहरू, अब भिडियो तपाईँहरूले हेरिसक्नुभयो। यो चाहिँ सबैभन्दा पुरानो तिब्बतियन स्टाइलको होइन, तिब्बतबाट बुद्धिस्टहरू सिफ्ट हुँदाखेरि यहाँ बनाइएको गुम्बा हो, पुरानो आर्किटेक्ट हो होइन। 72 सालको भूकम्पदेखि यो बन्द थियो, कहिले कहिले बेला मौकामा यस्तै खुल्छ होइन। यो चाहिँ जेठ 13 गतेसम्म खुल्दैछ, मौका मिल्यो भने तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो ठाउँमा आएर विशेष हेर्ने भनेको यहाँको आर्किटेक्ट हो, अनि यहाँ मेडिटेसन गर्ने ठाउँहरू छ, मेडिटेसन गर्नका लागि आउने हो। भिडियो कस्तो लाग्यो? च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट्नेछु, तबसम्मको लागि राइडर बोय विदुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Thank you.